Hello and welcome to the another episode of Yeti Vlog and Guide 2। के छ गाइस, सन्चै राम्रै हुनुहुन्छ? आजको भिडियोमा चाहिँ म हजुरहरूलाई यो जापानको सिओई आएपछि के कस्तो प्रोसेस गर्नुपर्छ भन्ने विषयमा बताउने छु। अब जुन जुन विद्यार्थीहरूको जापानको सिओई आइसक्यो उहाँहरूलाई चाहिँ एकदम बधाई छ र सिओई रिजेक्ट भएको विद्यार्थीहरूले पनि धेरै टेन्सन नगर्नु होला। मैले नगर्नु होला भने पनि टेन्सन त लगाइहाल्छ, के गर्नु होइन, त्यत्रो मिहिनेत गरेर एप्लाई गरेको हुन्छ। अब रिजेक्ट भयो भन्दैमा हजुरको जापान आउने बाटो बन्द भएको चाहिँ होइन। त्यसले गर्दा अब मेरो लाइफ नै ड्यामेज भयो, मेरो फ्युचरै छैन भनेर त्यो मनोबल गिराउने त्यस्तो काम चाहिँ नगर्नु होला। एकचोटि रिएप्लाई गरेर पनि हेर्न सक्नुहुन्छ हजुरले। सो अब चाहिँ हामी जुन जुन विद्यार्थीहरूको सिओई आएको छ उहाँहरूको सिओई आएपछिको प्रोसेस चाहिँ के कस्तो हुन्छ भन्ने विषयमा कुरा गरौँ है त गाइज। अब जनरली हेर्नु पर्दाखेरि जस्तै तपाईँले जुन इन्टेकको लागि एप्लाई गर्नुभएको हुन्छ, जस्तै तपाईँले अप्रिल इन्टेकको लागि एप्लाई गर्नुभएको छ भने चाहिँ त्यसको एक महिनादेखि डेढ महिना अगाडिबाट चाहिँ तपाईँको सिओई आउन सुरु हुन्छ। जापानबाट सिओई आयो भन्ने कुरा कन्सल्टेन्सीलाई खबर आउँछ अनि कन्सल्टेन्सीले चाहिँ हजुरलाई भन्छ। त्यसपछि चाहिँ हजुरहरूले जापानको स्कुल फी तिर्नुपर्ने हुन्छ। अब स्कुल फी तिर्नको लागि चाहिँ हामीले नेपालबाट विदेशमा डाइरेक्ट पैसा पठाउनु मिल्दैन। त्यसको लागि चाहिँ हामीले नो अब्जेक्सन लेटर अथवा एनओसी भन्ने एउटा डकुमेन्ट बनाउनु पर्ने हुन्छ। र यो डकुमेन्ट बनाउनुको लागि चाहिँ हामी पहिले पहिले चाहिँ केशर महलमा रहेको यो एनओसी अफिसमा गएर हामीले त्यहाँ बनाउनु पर्ने हुन्थ्यो। त्यहाँ चाहिँ लास्टै लामो भिडहरू हुन्थ्यो। मैले 4 वर्ष पहिले जापान आउनुभन्दा पहिले पनि त्यहाँ एनओसी बनाउँदाखेरि लास्टै धेरै भिडमा बस्नु परेको थियो। बिहानै 3, 3:30 बजीतिर गएर पनि त्यहाँ लाइन लाग्यो है एनओसी बनाउनुको लागि। हाम्रो त्यति बेला चाहिँ अलिकति दुःखै पाइयो भनौँ। अहिले चाहिँ त्यस्तो दुःख छैन, किनभने अहिले चाहिँ जहाँ पहिले एनओसीहरू बनाइन्थ्यो त्यो ठाउँमा चाहिँ भवन निर्माण हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ अहिले त्यहाँबाट एनओसी अफिसलाई सारेर यो सानो ठिमीमा रहेको एनइबीको कार्यालयमा सारेको छ। अब त्यहाँ एनइबीको कार्यालयमा गएर तपाईँहरूले एनओसीहरू कलेक्ट गर्नुपर्ने हुन्छ। त्यो कलेक्ट गर्नुभन्दा पहिले चाहिँ तपाईँले एनओसीको लागि फर्म भर्नुपर्ने हुन्छ। अहिले चाहिँ यो फर्म चाहिँ हजुरले अनलाइनमै भर्न सक्नुहुन्छ। हजुरहरूले आफै घरमा बसेर एनओसीको फर्म कसरी भर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ मैले एउटा भिडियोको लिङ्क तल राखिदिन्छु, तपाईँले त्यो पछि चेक गर्न सक्नुहुन्छ। यसरी गर्दाखेरि चाहिँ अलिकति झन्झटिलो, कतिको के नमिल्ने कतिको के नमिल्ने भएकोले गर्दाखेरि चाहिँ हजुरहरूले सकेसम्म नजिकैको साइबरमा गएर बनाउनु भयो भने चाहिँ अलिकति पैसा त लिन्छ त्यहाँ, तर अब त्यहाँ सर्भिस चार्ज लिए पनि उनीहरूले राम्रोसँग बनाइन्छ। त्यसले गर्दा नजिकै रहेको साइबरमा गएर हजुरले फर्म चाहिँ भर्न सक्नुहुन्छ एनओसीको लागि। र यो एनओसीको फर्म भर्नको लागि चाहिँ तपाईँले विभिन्न डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ। ती डकुमेन्टहरू रहेका छन्, एउटा चाहिँ तपाईँको सिटिजनसिप अथवा तपाईँको नागरिकता। नागरिकता चाहिँ ओरिजिनलै लिएर जानु होला, उनीहरूले स्क्यान गरेर तपाईँको फर्म भरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ यी डकुमेन्टहरू म जे जे भन्छु तिनीहरू सबै ओरिजिनलै लिएर जानु होला। अर्को भयो चाहिँ तपाईँको पासपोर्ट। पासपोर्ट पनि लिएर जानु होला। उनीहरूले त्यहीँ स्क्यान गरेर फोटोकपी गरेर के के गरेर राख्नुपर्ने हो उनीहरूले त्यही अनुसारले भरिदिन्छ। अनि अर्को रहेको छ तपाईँको लास्ट एकाडेमिक ट्रान्सक्रिप्ट। यो भनेको चाहिँ तपाईँ अहिले लास्टमा प्लस टू पास हुनु भएर एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको प्लस टूको चाहियो, होइन ब्याचलर पास हो भने चाहिँ ब्याचलरको चाहिन्छ। अनि अर्को रहेको छ माइग्रेसन सर्टिफिकेट, अनि अर्को रहेको छ तपाईँको क्यारेक्टर सर्टिफिकेट पनि चाहिन्छ। त्यसपछि चाहिँ तपाईँको सिओई चाहिन्छ। सिओई चाहिँ तपाईँको ओरिजिनल आइसकेको हुँदैन, त्यसले गर्दा सिओईको फोटोकपी भयो हुन्छ। अनि त्यसपछि अर्को रहेको छ इन्भोइस। इन्भोइस भनेको चाहिँ तपाईँलाई त्यो कलेजले लिइसकेपछि तपाईँको स्कुल फी, होस्टेल फी के के छ, के कति छ भन्ने कुरा त्यहाँ डिटेल लेखा हुन्छ। त्यो इन्भोइस पनि तपाईँले लिएर जानुपर्ने हुन्छ। र त्यसपछि अर्को रहेको छ तपाईँको सपोर्टिङ डकुमेन्ट भन्छ। जस्तै तपाईँले जापानको लागि एप्लाई गर्दै हुनुहुन्छ, न्याट अथवा जेएलपिटी कुनै इक्जाम दिनुभयो, त्यसको सर्टिफिकेट छ भने चाहिँ त्यो पनि सँगै लिएर जाँदा राम्रो हुन्छ। र यति डकुमेन्टहरू लिएर तपाईँले त्यो साइबरमा गएर तपाईँले फर्म भरिसकेपछि लास्टमा कन्फर्म भइसकेपछि चाहिँ तपाईँको जुन त्यहाँ इमेल राख्नुभएको हुन्छ नि त्यो फर्म भर्दा, त्यो मेलमा चाहिँ तपाईँलाई एउटा एप्लिकेसनको मेल आउँछ र त्यो एप्लिकेसनको टपमा चाहिँ तपाईँको एप्लिकेसन आइडी हुन्छ। त्यो एप्लिकेसन आइडी चाहिँ एकदम स्याहारेर राख्नु होला, किनभने तपाईँले पछि पेमेन्ट गर्दाखेरि चाहिँ त्यो एप्लिकेसन आइडीको जरुरत हुन्छ। यसरी एनओसीको फर्म भरेको तपाईँको करिब 2 देखि 5 दिनभित्र चाहिँ तपाईँको मोबाइलमा तपाईँको एनओसी कन्फर्म भयो, यो दिन चाहिँ हजुर एनओसी कलेक्ट गर्न हाम्रो अफिस आउनुहोस् भनेर तपाईँलाई एउटा म्यासेज आउँछ। म्यासेज आइसकेपछि चाहिँ तपाईँले अब एनओसीको लागि पेमेन्ट गर्नुपर्ने हुन्छ। 2000 एन ई सेवाबाट पनि तिर्न सक्नुहुन्छ। अनलाइन पेमेन्ट गर्न झ्याउ भयो भने चाहिँ तपाईँले एनओसी कलेक्ट गर्न जाने दिन उही एनओसी कलेक्ट गर्ने ठाउँमै गएर तपाईँले नेपाल राष्ट्र ब्याङ्कको खातामा 2000 एन जम्मा गरिदिएर त्यसपछि चाहिँ तपाईँले विभिन्न डकुमेन्टहरू लिएर चाहिँ उहाँ गएर डकुमेन्टहरू देखाएर चाहिँ एनओसी लिएर आउन सक्नुहुन्छ। जुन जुन डकुमेन्टहरू हजुरले लिएर जानुपर्ने हुन्छ ती डकुमेन्टहरूको बारेमा चाहिँ यसपछि म भन्नेछु।
र डकुमेन्टहरूमा नम्बर 1 मा रहेको छ तपाईँको नागरिकताको फोटोकपी। नागरिकताको अगाडि पनि पछाडि पनि दुईटैको फोटोकपी चाहिन्छ र ओरिजिनल नागरिकता पनि लिएर जानु होला। नम्बर 2 मा रहेको छ तपाईँको पासपोर्टको अगाडिको दुईवटा पाता र पछाडिको दुईवटा पाताको फोटोकपी लिएर जानुपर्ने हुन्छ र ओरिजिनल पासपोर्ट पनि लिएर जानु होला। र त्यसपछि अर्को रहेको छ तपाईँको एकाडेमिक ट्रान्सक्रिप्ट अनि माइग्रेसन सर्टिफिकेट र तपाईँको क्यारेक्टर सर्टिफिकेट पनि ओरिजिनलै लिएर जानु होला, त्यहाँ चाहिँ ओरिजिनलै चाहिन्छ। र त्यसपछि रहेको छ तपाईँको सिओईको फोटोकपी जुन छ त्यो पनि लिएर जानु होला। तपाईँको जापानको स्कुलबाट पठाइदिएको इन्भोइस पनि लिएर जानु होला। र अर्को सपोर्टिङ डकुमेन्टहरू पनि छ भने चाहिँ त्यो पनि लिएर जानु होला। जस्तै तपाईँको जेएलपिटी अथवा न्याटको सर्टिफिकेटहरू छ भने चाहिँ त्यो पनि लिएर जान सक्नुहुन्छ। र अर्को लास्टमा रहेको छ तपाईँले पेमेन्ट गरिदिनु भएको प्रुफ पनि देखाउनु पर्ने हुन्छ। त्यहाँ अनलाइन पेमेन्ट गर्नुभएको छ भने चाहिँ तपाईँले त्यसको स्क्रिनसट लिएर जानु होला। होइन, तपाईँले उहीँ गएर पेमेन्ट गर्नुभएको छ भने चाहिँ त्यसको पनि तपाईँले प्रुफ देखाउनु पर्ने हुन्छ। र यति डकुमेन्टहरू लिएर गएर त्यहाँ बुझाइसकेपछि चाहिँ तपाईँले त्यहाँबाट ओरिजिनल एनओसी पाउनुहुन्छ। र यसरी एनओसी बनाएर आइसकेपछि चाहिँ तपाईँले अब यसको प्रोसेस रहेको छ स्कुल फी तिर्ने। अब तपाईँहरूसँग दुईवटा एनओसी छ, एउटा चाहिँ तपाईँले उही ब्याङ्कमा दिनुपर्ने हुन्छ र जुन ब्याङ्कमा तपाईँले दिनुभएको छ र जुन ब्याङ्कबाट तपाईँले जापानको स्कुलमा स्कुल फी पठाउनु भएको छ त्यही ब्याङ्कबाट चाहिँ पछि पनि स्कुल फीहरू पठाउनु पर्यो अथवा केही पैसा पठाउनु पर्यो भने चाहिँ त्यही ब्याङ्कबाट पठाउनु पर्ने हुन्छ। त्यसले गर्दा यो ब्याङ्क चुज गर्दा पनि अलिकति राम्रो ब्याङ्क र आफूलाई पाइ पर्ने ब्याङ्क चुज गर्नु होला। र यसरी जापानको स्कुल फी तिरिसकेपछिको केही समयपछि चाहिँ तपाईँको ओरिजिनल डकुमेन्टहरू चाहिँ जापानबाट आउँछ। जस्तै तपाईँको ओरिजिनल सिओई अनि लेटर अफ एडमिसन जस्तो कुराहरू जापानबाट उनीहरूले डकुमेन्टहरू पठाइन्छ। अनि ती डकुमेन्टहरू आइसकेपछि चाहिँ तपाईँले एम्बेसी जानुको लागि यो भिएफएक्स अफिसमा गएर डेट लिनुपर्ने हुन्छ। अब हामी जापान आउने टाइममा चाहिँ यसरी भिएफएक्स अफिस भन्ने थिएन, त्यतातिर धाउनु पर्दैन थियो। डाइरेक्ट एम्बेसीमा गएर इन्टरभ्यू दिने ओर्ने अनि भिजाको लागि कुर्ने अनि भिजा आएपछि जापान आउने चलन हुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन। अब तपाईँ यो एम्बेसी जानुभन्दा पहिले चाहिँ अलिकति राम्रोसँग प्रिपेयर गरेर जानु होला, के के क्वेसनहरू सोध्छ यताउता भनेर। अब तपाईँलाई कन्सल्टेन्सीले पनि राम्रोसँग सिकाउँछ पक्कै पनि। अब उसले सिकाएको कुराहरूलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गरेर मात्र जानु होला। नर्मल्ली अब जिएलपिटी र न्याटमा ए आएकोहरूलाई चाहिँ इन्टरभ्यू लिँदैन नर्मल केसहरूमा, तर अब जापानको नियम दैवले जानु भने जस्तै अब केही थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब राम्रोसँग प्रिपेयर भएर मात्र जानु होला। तपाईँले अब एम्बेसी इन्टरभ्यूमा के कस्तो क्वेसनहरू सोध्छ भन्ने कुरा, के कस्तो प्याराग्राफहरू रिडिङ गर्न लाउँछ भनेर चाहिँ मैले एउटा चाहिँ भिडियो बनाइसकेको छु यसबारेमा पहिले। त्यो भिडियो चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो चाहिँ हजुरहरूले चाहेको खण्डमा जति बेला पनि हेर्न सक्नुहुन्छ। सो अब यसरी तपाईँले अलिकति प्रिपेयर गरेर एम्बेसी गएर visa application form fill up गरेर अनि त्यहाँ गएर आफ्नो जुन जुन डकुमेन्टहरू कन्सल्टेन्सीले एम्बेसी जाँदाखेरि तपाईँले लिएर जानुपर्छ भनेर दिएको हुन्छ, त्यो त्यो डकुमेन्टहरू लिएर तपाईँ एम्बेसी जानु होला। अब त्यहाँ एम्बेसीमा गइसकेपछि चाहिँ तपाईँको डकुमेन्टहरू यताउता चेक गर्ने ओर्ने गर्छन्। अनि मेरो पनि कस्तो भएको थियो भने डकुमेन्टहरू चेक गर्ने ओर्ने गरेँ अनि उता गएर बस्न भने त्यसपछि चाहिँ एकैछिनपछि मेरो त इन्टरभ्यू हुन्छ कि हुन्छ कि जस्तो लागेको थियो, तर इन्टरभ्यू भएन होइन। तपाईँ जानुहोस्, यो दिन भिजा लिन आउनु होला भनेर भने। अनि त्यही अनुसारले म पछि भिजा लिन गएको थिएँ। अब त्यही हामीसँगै गएको साथीहरूको चाहिँ इन्टरभ्यू पनि लिएको थियो, त्यसले गर्दा हजुरको पनि इन्टरभ्यू हुनसक्छ। त्यसको लागि चाहिँ राम्रोसँग प्रिपेयर भएर जानु होला। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँहरू पनि फर्मल ड्रेसमा जानु होला। यसरी एम्बेसी गएर इन्टरभ्यू दिएको एक हप्तादेखि 15 दिनभित्रै तपाईँको भिजा आइपुग्छ। अनि त्यो भिजा लिन गएर र भिजा आइसकेपछि चाहिँ तपाईँको अर्को प्रोसेस भनेको चाहिँ प्लेन टिकट काट्ने अनि पैसाहरू साट्ने गर्नुपर्छ। मैले चाहिँ जापान आउँदा 1 लाख येन जापानिज करेन्सी र $50 चाहिँ युएस डलर साटेर आएको थिएँ। त्यसले गर्दा यो ट्रान्जिटको बेलामा किनेर खाना ओर्न सजिलै भएको थियो। सो हजुरहरूले पनि अलिकति थोरै भए पनि डलर पनि साटेर आउनु होला। अब नर्मल्ली सिओई आएर तपाईँ नेपालबाट जापान आउने बेलासम्मको प्रोसेस चाहिँ यही नै हो। अब जुन जुन साथीहरूको सिओई आएको छ उहाँहरू त खुसी हुनुभएको होला। अब यसरी सिओई आएर पनि तपाईँ एम्बेसी इन्टरभ्यूमा फालिन पऱ्यो भने चाहिँ त्यो जतिको नमजा भन्ने कुरा अरू कुनै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ राम्रोसँग प्रिपेयर भएर मात्र तपाईँ एम्बेसी इन्टरभ्यूमा जानुहोला। र तपाईँ सम्पूर्णलाई एम्बेसी इन्टरभ्यूलाई बेस्ट विसेस भन्दै आजको भिडियोमा चाहिँ यति नै गरौँ। हजुरहरूले के सोध्नुपर्ने कुराहरू छ भने चाहिँ तल कमेन्टमा सोध्नु होला। र अब चाहिँ हामी अर्को भिडियोमा छिटै भेट्नुपर्छ है त guys. Bye bye, peace out, Jay Nepal.